परमेश्वरको इच्छा चाहिँ जोडिनु हो। आमेन। परमेश्वरको इच्छा चाहिँ हामी एक ठाउँ रहनु हो। आमेन। सो त्यो भएको कारणले गर्दाखेरि परमेश्वर पनि चाहना चाहिँ के गर्नुहुन्छ भन्दाखेरि उहाँको सङ्गतिमा उहाँको छोराछोरीहरू एकै ठाउँ र एकै हृदयमा भेला भएको। आमेन। हालेलुया।
आशिषित छौँ। आमेन, हालेलुया। सो आज तपाईँहरू जतिजना आउनुभएको छ अनि म तपाईँहरूलाई पास्टर्स लिडर्सहरू कतिजना हुनुहुन्छ, तपाईँहरू आफ्नो ठाउँमा खडा भइदिनुहोस् अनि हामी तपाईँहरूलाई welcome गर्छौँ, स्वागत गर्छौँ। अनि हामी त्यस पछाडि चाहिँ हामी परमेश्वरको उपस्थितिभित्र जानेछौँ। आमेन। सबैजना उठिदिनुहोस्। कतिजना हुन्छ युथ लिडर, पास्टर्स, पास्टर आमा, सबैजना उठिदिनुहोस्। ल, हाम्रो पास्टर देवी चरण हुनुहुन्छ प्रशंसा एकता चर्चबाट, अनि पास्टर आमा हुनुहुन्छ, अनि ग्लोरी चर्चबाट हुनुहुन्छ हाम्रो जेकब पास्टर अनि पास्टर आमा हुनुहुन्छ। उहाँहरूलाई हामी एकचोटि अगाडि नै बोलाउनु होला, अगाडि आउनुहोस् न तपाईँहरू। ल, उहाँहरूलाई ठुलो ताली, ठुल्ठुलो सबैजना। ल उठिदिनु, उठिदिनु। ल, उहाँहरूलाई तालीले मजाले स्वागत गरौँ, किनकि उहाँहरू हाम्रो अगुवा हुनुहुन्छ। आमेन, हालेलुया। ल, सबैजना बसिदिनुहोस्। ल, हालेलुया। परमेश्वरलाई महिमा भएको छ। आमेन। किनकि जहाँनिर लिडर हुन्छ नि त्यहाँनिर चाहिँ ग्रुप हुन्छ। हालेलुया। जहाँनिर आमा बाउ हुन्छ त्यहाँनिर के हुन्छ? छोराछोरी पनि हुन्छ। जहाँनिर प्यारेन्ट्स हुन्छ त्यहाँनिर फ्यामिली हुन्छ। हालेलुया। सो जहाँनिर लिडर हुन्छ त्यहाँ ग्रुप हुन्छ, जहाँनिर पास्टर्स लिडर हुनुहुन्छ त्यहाँनिर मण्डली छ। आमेन। अनि मण्डलीलाई रेखदेख गर्नको लागि चाहिँ एउटा लिडर चाहिन्छ, अनि त्यो लिडर चाहिँ परमेश्वरले चुनेको व्यक्ति हुन्छ। आमेन। अनि त्यो चाहिँ मण्डलीमा राखिदिएको हुन्छ। अनि जुन मण्डलीलाई चाहिँ कस्तो कुरामा डोराउनु पर्ने हो, हरियो खर्कमा हो कि पानी शान्त पानीमा डोराउनु पर्ने हो कि सुक्खा जमिनमा डोराउनु पर्ने हो, सो त्यो चाहिँ कसको हातमा हुन्छ? एउटा अगुवाको, पास्टर्सको हातमा हुन्छ। आमेन, हालेलुया। सो खुसी लाग्यो धेरै दिन पछाडि तपाईँहरूलाई एकै ठाउँ देख्न पाउँदाखेरि परमेश्वरले तपाईँहरूलाई धेरै आशिष गर्नुभएको छ। आमेन। ल, अब यो कन्फरेन्स चाहिँ हामीले किन राखेको हौ भनेर कतिचोटि हामीलाई जिज्ञासा हुन्छ, ए त्यतिकै होला भन्ने पनि लाग्छ। तर यो कन्फरेन्स राख्नुको उद्देश्य एउटा उद्देश्य, रिजन छ है। अनि त्यो चाहिँ के हो भन्दाखेरि सुफल्समा परमेश्वरको मण्डलीलाई एकै ठाउँ भेला गर्नु र परमेश्वरको महिमा गर्नु चाहिँ परमेश्वरको एउटा ठुलो इच्छा हो। आमेन। सो एउटा बाबुआमाको एउटै मात्रै इच्छा हुन्छ, त्यो चाहिँ छोराछोरी एकै ठाउँ मजाले मिलेर बसेको। सो परमेश्वर पनि हाम्रो बुवा हुनुहुन्छ, अनि बुवाको हृदय चाहिँ यति साह्रो छोराछोरीमा छ ताकि एउटै ठाउँमा उहाँहरूले है आफ्नो छोराछोरीहरू बसेर उहाँको महिमा गरेको। हालेलुया। सो तपाईँलाई थाहा छ अहिलेको जेनेरेसन कतापट्टि बग्दैछ, कतापट्टि अहिलेको जेनेरेसनले कतापट्टि उनीहरू कनेक्टेड भएको छ हामीलाई थाहा छैन है। कति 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 हामीले सोसियल मिडियाहरू हेर्छौँ है, कतिचोटि हामीहरू आफ्नै आँखा अगाडि हेर्छौँ। हाम्रो परमेश्वरको छोराछोरी र अहिलेको जेनेरेसनहरू नि संसारपट्टि यति साह्रो अट्याच छ, यति साह्रो कनेक्टेड छ, ताकि संसारले उनीहरूलाई यति धेरै इम्प्याक्ट गरेको छ, इन्फ्लुएन्स गरेको छ, ताकि संसार जस्तो उनीहरू जिउनु खोजिराखेको हुन्छ। अनि संसारसँग जोडिएको कारणले गर्दाखेरि उनीहरू धेरै पाप काममा, व्यभिचारमा है, उनीहरूको जीवनको अभिलाषामा, उनीहरूको हरेक कुरामा जोडिएको कारणले गर्दाखेरि नि आजको जेनेरेसन चाहिँ यति साह्रो नि फ्रस्ट्रेट छ, यति साह्रो उनीहरू डिप्रेसनमा छ है, उनीहरू यति साह्रो लोन्ली फिल गरिराखेको छ। अनि उनीहरूको जीवन डे बाई डे चाहिँ के छ, यति हर्ट एन्ड टफ भएको छ। उनीहरूलाई त्यो जीवन जिउनको लागि यति साह्रो टफ भएको छ। म कसरी मेरो लाइफलाई सक्सेस बनाऊ, सक्सेसफुल बनाऊ, मेरो जीवनलाई म कसरी चाहिँ राम्रो बनाऊ, उनीहरू त्योपट्टि लागेको कारणले गर्दाखेरि नि उनीहरू धेरै जीवनमा हार खाएको छ, उनीहरू फेलियर भएको छ, उनीहरू निराश भएको छ। तर परमेश्वरको योजना चाहिँ के हो भन्दाखेरि परमेश्वर चाहना गर्नुहुन्छ अब संसारपट्टि होइन, अब चाहिँ ख्रीष्ट येशूपट्टि जोडिने समय हो। आमेन। ख्रीष्टपट्टि जोडिँदै गर्दाखेरि चाहिँ नि तपाईँ र म नि एउटा सफलदायक व्यक्ति, सफलदायक जेनेरेसन, सक्सेसफुल जेनेरेसन भएर हामीहरू स्ट्यान्ड लिन सक्छौँ। अनि तपाईँ र म चाहिँ परमेश्वरको चाहना छ, तपाईँ र म चाहिँ यो ठाउँमा, यो जेनेरेसनमा चाहिँ एउटा ठुलो इम्प्याक्ट गर्ने, एउटा के भन्ने, एउटा इक्जाम्पल बनेर स्ट्यान्ड हुने हो। आमेन, हालेलुया। अनि यो कन्फरेन्स गर्नुको उद्देश्य चाहिँ के छ भन्दाखेरि तपाईँ र म चाहिँ ज्योति र नुन जस्तै भएर जिउनु हो। आमेन। तपाईँ र म यो संसारमा एउटा उदाहरण, ख्रीष्टको एउटा उदाहरण बनेर, इक्जाम्पल बनेर यो संसारमा नुनले जस्तै स्वादिष्ट दिएर, स्वाद दिएर र ज्योति जस्तै बाटो देखाउने एउटा लाइट भएर तपाईँ र म खडा हुने चाहिँ परमेश्वरको इच्छा छ। आमेन। अनि stand for someone and lead them into the kingdom of God. परमेश्वरको राज्यमा त्यो मान्छेहरूको लागि तपाईँ खडा हुनुहोस् अनि त्यो मान्छेहरूलाई परमेश्वरको राज्यमा डोराउने व्यक्ति बन्नु। आमेन। हालेलुया। सो यसको अन्तिममा सबै निचोड चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो ज्योति चाहिँ र हाम्रो सुकर्म, गुड थिङ, अब हाम्रो गुड वर्क चाहिँ यो संसारले देख्नुपर्छ। आमेन। अनि देख्दै गर्दाखेरि चाहिँ यो संसारले चाहिँ परमेश्वरको महिमा गर्नेछ। आमेन। त्यसको मतलब चाहिँ के हो? परमेश्वरको राज्यतिर त्यो व्यक्तिहरू फर्किनेछ। आमेन। त्यो मत्ती 5:16मा त्यही कुरो भन्छ, in the same way let your light shine before other so that may see your good work and give glory to your Father who is in heaven. Amen. So परमेश्वरलाई हाम्रो कामले, हाम्रो सुकर्मले, गुड वर्कले चाहिँ परमेश्वरको महिमा गर्ने। अनि यो चाहिँ के हो भन्दै गर्दाखेरि यो कन्फरेन्स चाहिँ ख्रिस्टसँग जोडिने हो। आमेन। तपाईँ आजको दिनमा धेरै कुरोसँग जोडिनु भएको होला, दुःख, कष्ट, वेदना है, प्रब्लमसँग तपाईँ एकदम अट्याच होला, तपाईँ कनेक्टेड होला। तर आजको दिन चाहिँ ख्रिस्ट येशूसँग तपाईँ जोडिने हो। आमेन। यो चाहिँ हामीले एभ्री 2 मन्थमा हामीले गर्दैछौँ है। 2 महिनामा एकचोटि हामी यसरी नै गरिराखेको छौँ अनि गर्नेछौँ। किन भन्दाखेरि मैले तपाईँलाई भने हामी चाहिँ अब ख्रिस्टतिर जोडिनुपर्छ। आमेन। सो अब हामी चाहिँ नेक्स्ट मन्थको हामीहरू मे 16मा हामी गर्दैछौँ। फेरि पनि तपाईँहरू यसरी नै हामीसँग जोडिनुहोस् र परमेश्वरलाई महिमा गर्नेछौँ। आमेन।
जय मसीह सबैजनालाई। हाम्रो भाइ बहिनीको लागि ठुलो ताली बजाएर हामी धन्यवाद दियौँ। आमेन। हालेलुया। तपाईँहरू जतिजना आउनुभएको छ, तपाईँले एकअर्कालाई हेरेर तपाईँलाई यहाँ देख्न पाउँदाखेरि खुसी लागेको छ भन्नुहोस् एकपल्ट। एकपल्ट हामी भुलि जान्छौँ कि हामी चाहिँ एक्लै भन्दा हामी समूहमा धेरै कुरा हासिल गर्न सक्छौँ भनेर हामी भुलि जान्छौँ। यहाँनिर अमेरिकाको बसाइले त झन् साह्रो हामीलाई इन्डिपेन्डेन्ट माइन्डसेट बनाएको छ कि म गर्छु। इभन यहाँनिर केही वर्ष अगाडि के भयो भन्दाखेरि पहिला चाहिँ गाडी घरको गराज अगाडि हुन्थेन अरे, पहिला पछाडि हुन्थ्यो, ताकि अगाडि मान्छेहरू चाहिँ आम्ना सामना गरेर बातचित गर्थे। तर जब अमेरिकामा हाइवे सिस्टम भित्रियो, हाइवे सिस्टम भित्रिएपछि के भयो भन्दाखेरि गराज पनि, घरको गराज, गाडीको गराज पनि अगाडि भयो भने गाडी पनि भित्रै पस्छ अनि कतै निस्किनु पर्दैन, कोहीसँग बातचित छैन भनेर। तर जब हामी परमेश्वरको कुरामा आउँछौँ, when we talk about the kingdom of God, God operates एउटा डिफ्रेन्ट सिस्टममा परमेश्वर काम गर्नुहुन्छ। छेउको साथीलाई भन्नुहोस् त, परमेश्वर भिन्नै तरिकाले काम गर्नुहुन्छ। सो हामी परमेश्वरको छोराछोरीहरू कतिपल्ट यो संसारको कुराले गर्दाखेरि हामी बाहिरी अमेरिकन माइन्डसेटले, त्यो मनस्थितिले गर्दाखेरि हामी सोच्छौँ कि म एक्लै भएँ भने, म अलग्गै भएँ भने म प्रभावशाली हुन सक्छु भनेर। तर जब जति धेरै हामी यसरी समूहमा आउँछौँ, जति धेरै हामी टुगेदरनेसमा हामी भेला हुन्छौँ, हामी we will go further, we accomplish more.
साउन्ड आइरहेको थियो। मैले त भित्र केही सुनिनँ। त्यो ear stage monitor Off गरेर
हेर्नुहोस् है, हामी धेरै टाढोसम्म जान सक्छौँ र हामीले धेरै कुरा हासिल गर्न सक्छौँ।
गाह्रो तर ल्याउनु।
आजको वचन के हो? यूहन्ना 15 अध्यायलाई तपाईँले खोल्नुहोस्, John 15। त्यहाँनिर येशूले हामीलाई येशूले जे गर्नुभयो त्यो गर्दै गर्दाखेरि, येशू जुन बाटोमा जाँदै हुनुहुन्थ्यो त्यो जाँदै गर्दाखेरि र येशू जुन बाटोमा अब जान हुनुहुन्थ्यो त्यो जाँदै गर्दाखेरि येशूले एउटा की राज्यको, परमेश्वरको राज्यको साँचो हामीलाई दिइराख्नु भएको छ चेलाहरूलाई। आमेन भन्नुहोस् त। एक भेटाउनुहोस् सबैजनाले, बाइबल पढ्दाखेरि मैले देखेँ यहाँनिर। ल, यूहन्ना 15:1 पदलाई म पढ्दैछु। साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिवाल्नुहुन्छ। कतिपल्ट सुन्नुहोस् म एकछिन त्यहाँ रोकेँ, यो छिवाल्नुहुन्छ र छाट्नुहुन्छ। यो छाटेको कुरा र छिवालेको कुरा हामीले बुझ्नुपर्छ हामी विश्वासीहरूले। कोही बेला हामी छिवालिएको बेलामा हामी छाटिएको जस्तो लाग्छ र हामी बटारिएर जान्छौँ, अर्कोतिर बिग्रिन्छ पारा। तर हामीलाई परमेश्वरले छिवाल्दै गर्नुभएको छ, ताकि यहाँनिर भन्नुहुन्छ येशूले, मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ, ममा रहो। आमेन भन्नुहोस् त। मैले सुनिनँ हौ।
आमेन।
र म तिमीहरूमा रहन्छु, जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। 5 पद, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कसैले भन्नुहोस् त, केही गर्न सक्दैनौ भनेको के हो? केही गर्न, यसमा हामी पढेर पुरा पिएचडी, डक्टरेट, पुरा साइन्टिस्ट हुनु पर्दैन, केही गर्न सक्दैनौ भनेको कुरालाई बुझ्नु होला।
छोटो भयो नि त।
हालेलुया।
साह्रै साह्रै छोटो भयो नि त।
हामीले दाखसँग हामी सम्पर्कमा रहेनौँ, सम्बन्धमा रहेनौँ भने चाहिँ we can do nothing. हामीलाई लाग्ला हामीले केही गर्दैछौँ, तर we produce no fruit.
सिग्नल देख्दै गर्नुहुन्छ कि? Signal देख्दै गर्नुहुन्छ यतै।
So connectivity चाहिँ यसरी जोडिने कुरा चाहिँ, समूहमा आउने कुराहरू, एकताको कुराहरू चाहिँ it is a catalyst for productivity.
टाइम म्यानेजमेन्ट।
केही कुरा ठुलो कुरा बनिन्छ जहिले पनि समूहको आवश्यकता पर्दछ।
दामी भइरहेको थियो नि।
हामी भन्नुहोस् त, हुनुहुन्छ तपाईँहरू यहाँनिर फोर्ड गाडी भएको समूहले त्यो एसेम्ब्ली लाइनमा जोन मोडलमा अहिले हामीले काम गर्ने प्रक्रिया चाहिँ कसरी त्यो एसेम्ब्ली लाइनको कुराहरू आयो भन्दाखेरि हेनरी फोर्डले चाहिँ त्यसलाई सुरु गरेको भनेर भनिन्छ। तर जब समूहमा आए केही ठुलो कुरा हुन सम्भव भयो। अनि यो समयमा हाम्रो पास्टर प्रेमलाई म धन्यवाद भन्न चाहन्छु। यहाँनिर हाम्रो बिचमा यो सिफल्समा यसरी एउटा भिजन लिएर आउनुभएको छ कि यसरी दुई दुई महिनामा हामीले यो गर्छौँ ताकि हामी यो सिफल्समा हामी कतै अरू टाढा अर्को देशमा अर्को प्लानेट त नभनौँ होइन, अर्को ठाउँमा हामी जस्तो सुकै जेसुकै गर्दै होला, तर यो सिफल्समा हामीले कनेक्सनमा हामी रह्यौँ भने हामीले धेरै प्रोडक्टिभ कामहरू गर्न सक्छौँ।
अराउने कुराहरू छैन अराउने।
आमेन।
अरे।
यसोमा हामी ठुलो ताली बजाएर हाम्रो पास्टर प्रेमलाई धन्यवाद दिउँ। हाम्रो बिचमा यस्तो लिडर परमेश्वरले हाम्रो माझमा ल्याउनु भएको छ। आमेन। Hallelujah. Hallelujah. You cannot do what God called you to do if you are disconnected from the one who called you. तपाईँ र मलाई जसले बोलाउनु भयो उहाँबाटै हामी छुट्टिएका छौँ भने हामीले उहाँले बोलाएको कामहरू हामी गर्न सक्दैनौँ। मेरो जीवनमा प्रिय, म तपाईँको अगाडि म जस्तो देखिन्छु देखिन्छु होला, तर म कुनै पर्फेक्ट एकदमै शुद्ध मैले भन्ने भाषामा उद्देत भएको मान्छे छुइनँ। म मेरो लिडरसिप जोर्नीमा, मैले मेरो विश्वासको हिँडाइमा मैले पनि आफैले नै डोरी तान्ने, सायद तपाईँहरूले पनि त्यसरी गर्नुभएको थियो होला जीवनमा। म चाहिँ थियो त्यो मान्छे जो चाहिँ लेटसम्म बस्ने, म चाहिँ थियो त्यो मान्छे सबै कुरालाई खेलेर लाने। अनि मैले केही कुराहरू मैले प्रड्युस गर्न खोजेँ, मैले केही कुराहरू आफ्नो जीवनबाट केही कुरा बनाउन खोजेँ, तर सबै कुरा चाहिँ मैले पछि गएर याद गर्दाखेरि मेरो बलले, मेरो जफ्तीले, मेरो ताकतले चाहिँ मैले गरिराखेको छु।
कतिजना त्यो कुरामा सहमत हुनुहुन्छ? तपाईँले गर्नुभयो, गर्नुभयो, गर्नुभयो। ट्रेडमिलमा कतिजना कुद्नुहुन्छ? ट्रेडमिलमा कुद्नेहरू हुन्छ, हात उठाइदिनुहोस् एकपल्ट। ट्रेडमिलमा कुद्नेहरू। कोही बेला हाम्रो विश्वासको यात्रा पनि त्यस्तै लाग्छ मलाई। मलाई म चाहिँ कहाँ पुग्यो होला भनेर खलखली भयो, कलेर अत्रु भयो, निक्लिँदा त भरे भुइँमा जहाँ त्यही ठाउँमा छ मान्छे। मेरो जीवन त्यस्तै थियो प्रिय। म एउटा लिडरको पोजिसनमा त थिएँ, तर म चाहिँ शक्ति दिने दागको बोर्डसँग कनेक्ट नभएकोले ममा सामर्थ्य थिएन। म आफ्नो बलमा, आफ्नो जब्तीमा मैले केही कुरा हासिल गर्न खोजिराखेको थिएँ। म परमेश्वरको लागि बिजी थिएँ, परमेश्वरसँग चाहिँ बिजी थिइनँ। I was busy for God, but I was not busy with God. हामी धेरैपल्ट सोच्छौँ प्रिय, यदि मैले धेरै ठुलो मेहनत गरेर काम गरेँ, मैले लामो आवर मैले लगाएँ भने चाहिँ म चाहिँ सफल हुन्छु भनेर। तर संसारले त्यसरी सोच्दैन, परमेश्वरको राज्यले, सुन्नुहोस् है मलाई ध्यानसँग, परमेश्वरको राज्यले यसरी भन्छ, the kingdom of God's mindset is this: if I stay closer, यदि म नजिक रहेँ भने चाहिँ I will be more fruitful. म कनेक्सनमा रहेँ भने चाहिँ म धेरै फलदायी हुन्छु। आमेन। प्रोक्सिमिटीले चाहिँ प्रेजेन्सलाई ल्याउँछ। जति हामी नजिक हुन्छौँ त्यति धेरै हाम्रोमा उपस्थिति परमेश्वरको हुन्छ। हालेलुया।
हालेलुया।
म त्यो कुरालाई चाहिँ तपाईँको हृदयमा बस्नलाई दिन्छु 2 सेकेन्ड। हाम्रो नजिकताले चाहिँ परमेश्वरको उपस्थितिलाई बस्ने ठाउँ दिन्छ। तर हामी यस्तो संसारमा हामी बसेका छौँ जहाँ चाहिँ हामी सेल्फ मेड मिलियनर भनेर हामी यहाँ सुन्ने गर्छौँ है। कतिजना सुन्नुभएको छ सेल्फ मेड मिलियनर? हाम्रो भाइहरू हाई स्कुल सक्ने बित्तिकै I want be a businessman, I want be a self made billionaire भनेर होइन, म चाहिँ मिलियनर हुन्छु, बिलियनर हुन्छु म भनेर, के अरे इलन मस्क, के अरे मार्क जुकरबर्ग अनि जेफ बेजोस, अरू को को छ, उनीहरूको नाम गरेर चाहिँ म त्यस्तो हुन चाहन्छु, म त्यस्तो हुन चाहन्छु भन्ने कुरा गर्छौँ। हामी त्यस्तो सोचमा रहेकोले गर्दा हामीलाई कसैलाई सहायता माग्नु, कसैसँग टाँसिनु, कसैसँग सम्बन्ध राख्न चाहिँ हामीलाई कमजोर महसुस हुन्छ। किनभने म चाहिँ सेल्फ मेड हुनुपर्छ, म I need to be self made person. We think that asking for help or admitting we need to abide is a sign of weakness. हामीलाई कोहीसँग मलाई हाम्रो दिप्सन भाइ चाहिन्छ भनेर भन्नु मलाई गाह्रो पर्छ। किनभने what do people think? मैले कतिपल्ट मैले इभन प्रचार गरिसकेपछि मैले सोधेको छु चर्चको पास्टरहरूलाई, पास्टर आजको प्रचारबाट तपाईँले के कुरा बुझ्नुभयो? मेरो प्रचारमा केही कुराहरू अलिक फेरबदल हुनुपर्छ, मेरो कन्टेन्टहरू, मेरो शैलीहरू मैले चेन्ज गर्नुपर्छ भन्दाखेरि कसरी तपाईँ त पर्फेक्ट हुनुहुन्छ। म vulnerability, I have to be vulnerable. किनभने मलाई हेल्प चाहिन्छ, मलाई एकअर्का चाहिन्छ। आमेन भन्नुहोस् त। मलाई समूह चाहिन्छ, मलाई तपाईँ चाहिन्छ। हाम्रो यो सिफल्समा हामी ठुलो प्रभुको काम हुन चाहन्छ भन्छु, हामीलाई एकअर्का चाहिन्छ। अनि आज परमेश्वरको दासबाट प्रभुले काम गरिराख्नु भएको छ। Amen. So let us work together to support him. उहाँबाट जे गर्दै हुनुहुन्छ प्रभुले, किनभने यहाँनिर हाम्रो भाइहरू बहिनीहरू आउँदो पुस्तालाई if we don't work together, हामीले फ्रुट, पावरफुल फ्रुट हामीले ल्याउन सक्दैनौँ हाम्रो किङडममा। So kingdom mindset चाहिँ if I stay closer, I will be more fruitful. हामीले कतिपल्ट इभन रिट्रिट यस्तो यस्तो समयहरूमा आउँदाखेरि चाहिँ हाम्रो आइतबारको सेवाहरू चाहिँ हामी ग्यास स्टेसन जस्तै गर्छौँ। हामी गाडी सट्टै फुलअप गऱ्यो, ग्यास भर्यो, अनि कति साह्रो चाहिँ परमेश्वरदेखि टाढा जान सक्छु म, फेरि ग्यास चाहिएपछि फेरि हामी स्पिरिचुअल हाउस चाहिँ जहाँ चाहिँ हामीहरू फेड हुन्छौँ, जहाँ हामी भरिन्छौँ, त्यो ठाउँ चाहिँ हामीले we treat as a gas station. We pull in once a week to fill up so that we can drive away from God as fast as possible. तर यहाँ वचनमा येशूले भन्दै हुनुहुन्छ प्रिय, हामीले यहाँ रहेको मान्छेमा हामीले प्रभाव पार्न सक्दैनौँ यदि हामीहरू सम्बन्धमा रहेनौँ भने, हाम्रो स्रोतसँग हामी सम्बन्धमा रहेनौँ भने। इभन येशूले पनि त्यो कुरालाई मोडल गरिराख्नु भएको छ, देखाइराख्नु भएको छ। इभन उहाँले पनि भन्दै हुनुहुन्छ, म पनि पिता बिना चाहिँ म केही गर्न सक्दिनँ। I cannot do anything without the Father. Even बुबा बिना म केही गर्न सक्दिनँ। So how can we, हामी कसरी भन्न सक्छौँ as a disciple, येशूको चेलाहरू भएर कि हामी सेल्फ मेड हुन सक्छौँ? हामी त्यो कुरालाई हामीले बाई नगरौँ, त्यो आइडियालाई बाई नगरौँ। Let us work together. Amen. हामीले प्रभुको काम गर्नु छ यहाँनिर। फल फलाउनु छ। सबैले भन्नुहोस् त, फल। सो आज यहाँनिर हामीले हेर्दै गऱ्यौँ, म चारवटा मस्ट गर्नै पर्ने कुराहरू यहाँबाट हामी हेरेर हामी बन्द गर्नेछौँ वचनलाई। तर यहाँ हामीले हेर्नु पर्दाखेरि प्रिय, हामी समूहमा आएर हामीले प्रभुको काम, हामी ख्रिस्टसँग जोडिनु भनेको चाहिँ हामी ख्रिस्टको बडीसँग सम्बन्धमा आउनु हो। हालेलुया। ख्रिस्टसँग जोडिनु भनेको चाहिँ ख्रिस्टको शरीरसँग हामी जोडिनु हो। चारवटा मस्टमा फर्स्ट कुरा चाहिँ तपाईँले स्क्रिनमा हाम्रो बहिनीले हेल्प गरिराख्नु भएको छ। Success comes from the source. We need to understand this. So पहिलो कुरा चाहिँ, if we want success, you must seek the source. तपाईँहरूमा हामी सफलता चाहन्छौँ, we must seek the source because success comes from the source. स्रोतबाट मात्रै चाहिँ सफलता आउँदछ। संसारले दिएको सफलता चाहिँ फेक हो, तर ख्रिस्टले दिएको फल चाहिँ त्यो चाहिँ परमेश्वरको राज्यको फल हो। आमेन। हालेलुया। कसरी हामी सफलता खोज्नेहरू छौँ यहाँनिर? हात उठाइदिनुहोस् त एकखेप, शरम नमानिकन। एक दुईजना हुनुहुँदो रहेछ। तर तपाईँ र मैले हामीले स्रोतलाई हामीले खोज्यौँ भने, स्रोतमा हामी गयौँ भने चाहिँ हामीले सफलतालाई हासिल गर्न सक्दछौँ। अनि हरेक फलवन्त फलले भरिएको हाँगा चाहिँ अघि यहाँनिर वचनले भन्छ छिमाउनुहुन्छ, उहाँ छिमाउनुहुन्छ, उहाँले प्रुन गर्नुहुन्छ।
छ होला अलिक साह्रै छोटो।
यदि हामी छिमलिँदैछौँ भने चाहिँ हामी चाहिँ के गर्दैछौँ? हामी अझै फल फलिनको लागि हामीलाई परमेश्वरले तयार गर्नुहुन्छ। आमेन भन्नुहोस् त। सो तपाईँलाई म होमवर्क, यहाँनिर मैले बारकोड पनि लिएको छु यहाँनिर। तपाईँलाई म अहिले यहाँ मैले एउटा तयार गरेको छु जसले चाहिँ तपाईँलाई यो हप्ताभरि तपाईँलाई परमेश्वरमा रहिराख्नलाई एउटा PDF तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ यो स्क्यान गरेपछि। अनि तपाईँले मन्डे थ्रु फ्राइडे, हाम्रो जवान भाइ बहिनीहरू, तपाईँले मन्डे सोमबारदेखि शुक्रबारसम्म तपाईँले दैनिक रूपमा यहाँ लेखेको कुराहरू प्र्याक्टिस गरेर तपाईँले परमेश्वरसँग कनेक्टमा रहिराख्न सक्नुहुन्छ, ताकि तपाईँको जीवनमा तपाईँले फल फलाउन सक्नुहुन्छ। होइन, उहाँले तपाईँलाई यो म बाँड्नेछु। सो पहिलो कुरा चाहिँ 15 मिनटको चेयर भनेर भन्ने गर्छु। चेयर चाहिँ कस्तो भन्दाखेरि तपाईँ बस्दै गर्दाखेरि तपाईँले याद गर्नुहोस्, तपाईँको अगाडि चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँलाई थाहा छ लुका 15 अध्यायमा एउटा घटना हामी देख्छौँ, उडन्ते पुत्रको पितादेखि भागेको। उसले के गर्छ थाहा छ? उसले बाउ नभइकन उसले मनमा कतिले घर किन्नु भएको छैन, किन्नु भएको छ। घर किन्दाखेरि तपाईँले आफै कन्ट्र्याक्ट साइन गरेर चाहिँ घरमा गएर बस्दा हुन्छ होइन, दुईवटा पार्टी चाहिन्छ नि होइन।
त्यो छोराले के गर्छ भन्दाखेरि छोराले चाहिँ बाउ नभएको बेलामा बाउ चाहिँ उनी घरमै छ, उता स्कुलमै घरमै उसले साइन गर्छ, म चाहिँ नोकर हो यताउता भनेर, म चाहिँ नोकरै भएर बसे पनि हुन्छ भनेर। सो त्यतिखेर मैले प्रभुले मलाई भन्नुभयो कि एउटा हामीले केही कुरा प्लान गर्दाखेरि, केही कुराहरू गर्दाखेरि, हामी फल फलाउने कुरामा हामी गर्दाखेरि चाहिँ हामीले यो मानिलिनुपर्छ कि प्रभु चाहिँ त्यहाँ हुनुहुन्छ र हामीले परमेश्वर बिना चाहिँ हामीले कुनै डिसिजन गर्नु हुँदैन, होइन? हामीले त्यो उडन्ते पुत्र जस्तो हुनु हुँदैन। सो 15 मिनट दैनिक रूपमा चेयरमा बसेर तपाईँले कुनै फोन पनि नलिकन, केही कुराहरू इमेलहरू कतै टेक्स्टहरू केही नगरिकन एकदमै प्रार्थनामा साइलेन्स एकदमै मौन भएर तपाईँ बस्नुहोस्। तपाईँ दिनलाई तपाईँले कलेक्ट गर्नुभन्दा अगाडि connect before you collect, होइन? किनभने सक्सेस चाहिँ, success comes from the source. स्रोतबाट मात्रै सफलता आउँछ, अरू केही कुराबाट सफलता आउँदैन। दोस्रो कुरा चाहिँ progress comes after pruning. People want progress, so you must permit pruning. छिवाउन हामीले दिनुपर्छ। सबैले भन्नुहोस् त, छिवाउन। हाम्रो भाइ बहिनीलाई pruning. You must permit pruning. छिवाउन दिनुपर्छ। कतिपल्ट हामी छिवाउनदेखि हामी भाग्छौँ। सर्जरी टेबलबाट भागेपछि के हुन्छ? बिराम जात त्यहाँ हुँदैन थियो। सर्जरी टेबलमा हामी जानुपर्छ। हरेक फ्रुटफुल ब्रान्चेसहरू चाहिँ, हाँगाहरू चाहिँ काटिन्छ, छिवलिन्छ। कोहीपल्ट त्यो छिवलिँदाखेरि हामीलाई सेटब्याक जस्तो लाग्छ, ओ maybe God has forgotten me, but no, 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 God loves you. परमेश्वर तपाईँलाई माया गर्नुहुन्छ, परमेश्वरले भुल्नु भएको छैन तपाईँलाई छिवाउँदै हुनुहुन्छ, किनभने तपाईँमा परमेश्वरले धेरै फल दिनुहुन्छ। Amen? Hallelujah. You have to give up so that you can go up. तपाईँले केही कुरा दिनुपर्छ। सेक्रिफाइसले चाहिँ, sacrifice promises protection. Seriously. सेक्रिफाइसले, बलिदानले चाहिँ हामीलाई सुरक्षाको प्रतिज्ञा गर्दछ। येशूले हामीलाई अनन्तको सुरक्षा दिनु पर्यो, उहाँले सबभन्दा ठुलो बलिदान गर्नु पर्यो। तपाईँ र म क्रुसमा जानु पर्दैन, तर तपाईँ र म केही कुरामा हामी सुरक्षित हुन चाहन्छौँ भने, हामी फलमा सुरक्षित हुन चाहन्छौँ भने, we have to be ready to sacrifice our time, our treasure, our talent. सेक्रिफाइसले चाहिँ, बलिदानले चाहिँ हामीलाई सेक्युरिटी दिँदछ, प्रोटेक्सन दिँदछ। कतिजना हामी दुःख गरेर 8 घन्टा 10 घन्टा काम गर्छौँ ताकि घरमा सेक्युरिटी होस्, घरको माथि छाना होस्, होइन? थालमा के होस्? खाना होस्, नानीहरूले लुगा लगाओस्, गाडी कुदोस्। किनभने हामीले सेक्रिफाइस गर्छौँ, बलिदान गर्छौँ 8 घन्टा, 10 घन्टा, 12 घन्टा। सो हाम्रो परमेश्वरको राज्यमा हामीले फल फलाउने कुरामा पनि प्रिय बलिदान हुनुपर्छ, अनि मात्रै सेक्युरिटी हुन्छ। के कुराले तपाईँलाई यो हप्ता चाहिँ तपाईँलाई पुरा ड्रेन गरिराखेको छ, तपाईँलाई गलाइराखेको छ, हत्तु बनाइराखेको छ, र त्यो कुराले चाहिँ तपाईँलाई हत्तु चाहिँ बनाइराखेको छ, त्यसको फल चाहिँ फलाइराखेको छैन। काटिदिनुहोस् त्यसलाई, पर्मिट प्रुनिङ, छिवाउन दिनुहोस्, त्यसलाई जान दिनुहोस् कति कुराहरू। आमेन। हालेलुया। 3 नम्बरमा प्रिय, influence comes from intimacy. हामी नजिकता जाँदा चाहिँ, परमेश्वरसँगको नजिकताले चाहिँ हामी प्रभावशाली हुँदछौँ। हामी त्यति धेरै प्रभावशाली हुन्छौँ जति धेरै हामी परमेश्वरको नजिक हुन्छौँ। प्रोक्सिमिटी अनि त्यो नजिकताले चाहिँ, अघि मैले लुका 15 अध्याय कुरा गरेँ अलिकति, त्यो छोरा मान्छे चाहिँ, त्यो उडन्ते पुत्र चाहिँ जति धेरै पिताको नजिक आयो त्यति धेरै उसमा पिताको उपस्थिति आउँदै गयो। हैन? प्रोक्सिमिटीले चाहिँ के गर्छ? हामीलाई प्रेजेन्स लिएर आउँछ। सो हामी प्रभाव पार्न चाहन्छौँ, हामी फल फलाउन चाहन्छौँ। फल फलाउन चाहनेले हात उठाउनुहोस् त, म दुइटै खुट्टा पनि है, हामी फल फलाउन चाहन्छौँ। तर हाम्रो फल फलाउने काम चाहिँ हाम्रो सम्बन्धले निर्धारण गर्दछ, हाम्रो इन्टिमेसीले निर्धारण गर्दछ। हामीले तपाईँको वरिपरि हेर्नुहोस्, तपाईँको जीवनमा यहाँ मात्रै होइन, तपाईँले कस्तो मान्छेलाई, कस्तो समूहलाई, कस्तो मित्रहरूलाई, साथीहरूलाई तपाईँले वरिपरि भेला गर्नुभएको छ। किनभने ल अफ म्याग्नेटिजम सेज this, हामीले जस्तो छौँ हामी त्यस्तै मान्छेलाई हामी वरिपरि भेला पार्छौँ। तपाईँ हामी फल फलाउन चाहन्छौँ, हामीले अर्कै समूहमा आफूलाई रोप्न थाल्नुपर्छ। आमेन? ताकि म अरू मान्छेलाई प्रभाव पार्न सक्छु। तपाईँ मेरो वरिपरि त्यही मान्छे छ जसलाई हामीले तानेका छौँ। एकजनाले यस्तो लन्च बक्स काममा जाने, हामी काममा जानेहरूलाई थाहा छ, लन्च बक्स बोकेर जाने है। लन्च बक्स खोलेर यस्तो खोलेर हेरेछ अरे, यस्तो हेरेछ, टुङ्गे भुइँमा टेबलमा राखेछ अरे, के बारे छ अरे, के यस्तो यो आज पनि पिनट बटर स्यान्डविच छ यहाँनिर, त्यस्तो कसले पिनट बटर स्यान्डविच खान्छ, यस्तो खाँदैन भनेर पुरा टेबल ठोकेर आएछ। अर्को साथी आएर भनेछ, के भयो के भयो भन्नु। अनि कसले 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 प्याक गर्छ, तेरो बुढीले होला, बुढीलाई भन्नु अहिले खाँदिनँ म भनेर अर्को लगाइदिन्छ भने बुढीलाई यो बिचमा नले भन्छ। त्यसमा कसले आमाले लगाइदिएको होला, आमालाई भन्नु, आमाले अर्कै स्यान्डविच पठाइदिनु भनेर आमालाई यो बिचमा नले तैँले भन्छ। त्यसो बाउले होला, बाउलाई भन्नु यो पिनट बटर स्यान्डविच चाहिँ नहालिदिनु भनेर भन्नु भनेछ साथीहरू, बाउलाई पनि यो बिचमा नले तैँले भन्छ। त्यसो कसले चाहिँ बनाएको, मैले आफै बनाएको यो भन्छ। कतिजना हामी पल्लोसम्म पुगेर हाम्रो हातमा आएपछि हामी छक्कै पर्छौँ, यो कसरी मेरो जीवनमा यस्तो भयो फल? हँ? पास्टरले त हाल्यो कि यहाँनिर, छिमेकीले हाल्यो कि, होइन बुढीले हो कि भनेर। तर हाम्रो जीवनमा हामीले त्यही हातमा पाएका हुन्छौँ जुन कुरा हामीले रोप्दै आएका हुन्छौँ। सो तपाईँ र म हामी जीवनमा प्रभाव चाहन्छौँ, हामीले घनिष्ठतालाई हाम्रो प्राथमिकता बनाउनुपर्छ। आमेन भन्नुहोस् त। If we want influence in our life, we have to make intimacy priority in our life. प्राथमिक बनाउनुपर्छ त्यो कुरालाई। सो हामी पनि त्यो स्यान्डविच जस्तै हुन्छौँ फेरि। हालेलुया। सो तपाईँलाई यो हप्ताको लागि होमवर्क यो 60 सेकेन्ड रुल। तपाईँले पहिला कसैलाई केही कुरा भनेर प्रभाव पार्नुभन्दा अगाडि त्यो मान्छेको हृदयलाई तपाईँले सुन्नुहोस्, उसलाई केही कुरा माग्नुभन्दा अगाडि। 4 नम्बरमा, legacy comes from loyalty. हामी छाप छोड्न चाहन्छौँ, हामी राम्रो राम्रो फल फलेको बनेको हामी चाहन्छौँ। हामी अहिले 40 पुग्दै गरेको, पुग्न आँटेको, पुगिसकेको, अलिकति माथि 50 पुगेको, हामी लेगेसीतिर हामी हाम्रो छाप कसरी छोड्ने भनेर हामी सोचिराखेका छौँ। त्यो छाप छोड्ने काम चाहिँ हाम्रो इमान्दारीपनले चाहिँ सुरु गर्दछ। हामी स्रोतसँग, हामी दाखको बोटसँग जति हामी इमान्दारी भएर जोडी बस्छौँ, हामीले त्यति राम्रो फलको छाप छोड्न सक्छौँ। हालेलुया, हालेलुया। अनि हाम्रोमा फल फल्ने कुरा चाहिँ यो चाहिँ दैनिक रूपमा हुन्छ, न त कि एकै समयमा। अब तपाईँ यहाँनिर अब हामी यसरी सङ्गति गऱ्यौँ आज चाहिँ ल भन्ने हुँदैन। Growth happens daily. बढ्ने कुरा, वृद्धि हुने कुरा चाहिँ दैनिक रूपमा हुन्छ। तपाईँ भन्दै हुनुहुन्छ पास्टर कसरी म बढ्दैछु मलाई भनिदिनुहोस्। तपाईँको स्केड्युल आफै हेर्नुहोस्। तपाईँको स्केड्युलमा तपाईँको लागि वृद्धि हुने, तपाईँ आफैले आफैलाई निर्माण गर्ने कुरामा कतिको समय तपाईँले लगाउनु भएको छ? Look at your bank balance. पैसा तपाईँको कहाँ छ?
दुईटा कुराहरू, स्केड्युल र ब्याङ्क ब्यालेन्सले हामीलाई देखाउँछ हाम्रो लागि इन्टिमेसी इम्पोर्टेन्ट के छ भनेर। अन्त्यमा प्रिय हो, तपाईँलाई म यहाँबाट जाँदै गर्दाखेरि अहिले मैले तपाईँलाई यहाँ बाँड्दै गरेको कुराहरू भेरी सिम्पल। तपाईँलाई मैले त्यो ठुल्ठुलो कुराहरू, कहाँको थियोलोजीको कुराहरू यताउता यताउता ल्याएर तपाईँलाई मैले भनेको छैन। सिम्पल कुराहरू कि हामी परमेश्वरमा रहिराख्नको लागि, हामी सफल हुनको लागि हामी स्रोतसँग हामी सम्बन्धहरू राख्नुपर्छ। हामी प्रभाव पार्नको लागि हामीले घनिष्ठतालाई हाम्रो प्राथमिकता बनाउनुपर्छ। आमेन, हालेलुया। अनि हामी अगाडि बढ्नको लागि, हाम्रो प्रोग्रेसको लागि चाहिँ हामीले प्रुनिङलाई हामीले दिनुपर्छ, हामीले काटछाँट हुनलाई हामीले दिनुपर्छ। कतिपल्ट हामी समूहमा हुँदाखेरि हामीलाई काटछाँट होला, तर त्यो चाहिँ हामीलाई छाँटेको होइन, छिमोलेको हुन्छ, ताकि अब हामीबाट चाहिँ परमेश्वरले फल फलाउनुहुन्छ अझै धेरै। आमेन भन्नुहोस् त, हालेलुया। सो आज चाहिँ प्रिय हो, तपाईँ र म यसरी जोडिएर हामी स्रोतसँग जोडिने समय हो। सो म केही समयमा हाम्रो पास्टर अगुवाज्यूहरूलाई म अगाडि बोलाउँछु। अनि तपाईँहरूले जति पनि मण्डली परिवार हुनुहुन्छ, तपाईँहरूको लिडर्सको लागि प्रार्थना गरिदिनुहोस्। र हामी पास्टर अगुवाहरूले पनि हामीले हाम्रो भाइ बहिनीको लागि, हाम्रो आउने पुस्ताको लागि हामी प्रार्थना गरौँ। जोन म्याक्सवेलले यसरी भन्नुहुन्छ, everything rises and falls on leadership. तर येशूले भन्नुहुन्छ यसरी, everything rises and falls on relationship. सम्बन्धमा चाहिँ सबै कुरा माथि जाने र तल आउने कुरा काम गर्दछ। तपाईँ र म हामी बढ्न चाहन्छौँ, हामी सम्बन्धमा अगाडि बढौँ। आमेन। किनभने सम्बन्धले तपाईँ र मलाई स्रोतसँग राखिराख्छ। आफ्नो पाउमा खडा हुनुहोस्।